Iman event management association of Nepal Koshi प्रदेशले यहि फागुन १४ गते कर्म लाइभ इन कन्सर्ट सँगसँगै कुटुम्ब नामक साङ्गीतिक कार्यक्रम गर्ने भएको छ। कर्म ब्यान्ड र कुटुम्ब ब्यान्डको मुख्य प्रस्तुति रहने गरी यो कार्यक्रम आयोजना गर्न लागि आज पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। कमल 5 स्थित आदिवासी रङ्गशालामा भएको उक्त पत्रकार सम्मेलनमा सो कार्यक्रम पनि आदिवासी रङ्गशाला कमल 5 झापामा हुने बताइएको छ। यस कार्यक्रमको आयोजनाको उद्देश्य झापा स्थित कमल गाउँपालिकाको स्थानीय तहभन्दा माथि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचय विस्तार गर्ने, कमल गाउँपालिकाभित्र रहेका आर्थिक स्थिति कमजोर परिवारका 20 जना बालबालिकालाई पूर्ण छात्रवृत्ति प्रदान गर्ने, कमल 5मा रहेको मङ्गलमय माविमा अध्ययनरत 30 जना सूक्ष्म फरक क्षमता भएका विद्यार्थीहरूलाई आवश्यक लत्ता कपडा, स्कुल ब्याग तथा शैक्षिक सामग्री प्रदान गर्ने तथा सङ्घमा आबद्ध सदस्यहरूको हकहितको लागि कोष खडा गर्ने मुख्य उद्देश्य राखिएको छ।
गराएको छौँ। यसबाट चाहिँ हामीले त्यो योजनाको रूपमा चाहिँ त्यसमा 20 जना जति हामीले अहिले स्कलरसिप दिने भन्ने कुरा छ। र तपाईँहरूलाई अब यो कार्यक्रममा चाहिँ उहाँलाई पनि सहभागी गराएर त्यो खालको अनुभव उहाँलाई पनि दिने, सँगसँगै चाहिँ यहाँबाट केही अब उद्देश्यमूलक काम पनि गरौँ भन्ने हिसाबले चाहिँ हामीले अहिलेको लागि यो कमल गाउँपालिकामा हामीले जुन कार्यक्रम गर्दैछौँ त्यही कारणले पनि कमल गाउँपालिकाभित्र जति पनि अलिकति आर्थिक स्थिति कमजोर भएको विद्यार्थीहरू हुनुहुन्छ परिवारबाट, उहाँहरूलाई चाहिँ हामीले छात्रवृत्ति दिने, स्कलरसिप दिने निर्णय गरेका छौँ। यसबाट चाहिँ हामीले त्यो योजनाको रूपमा चाहिँ त्यसमा 20 जना जति हामीले अहिले स्कलरसिप दिने भन्ने कुरा छ। र त्यो सँगसँगै हाम्रो मङ्गलमय माविमा अब हामीले यो अलिक पछि थाहा पायौँ, जस्तो अपाङ्ग बालबालिकाहरू उहाँ पढ्नु हुँदो रहेछ, 25-30 जना कतिको सङ्ख्यामा हुनुहुन्छ। अनि उहाँहरूलाई पनि हामीले अब एकसरो के भन्छ यो न्यानो लुगादेखि लिएर उहाँहरूलाई आवश्यक जति पनि छ पढ्नको लागि अब शैक्षिक सामग्री अनि ब्यागहरू हुनसक्छ, ड्रेसहरू, अरू ड्रेस सँगसँगै अब अरू कपडाहरू पनि हामीले उहाँलाई दिने भन्ने हिसाबले चाहिँ यो एउटा योजना र उद्देश्य बनायौँ होइन। र अर्को मेन उद्देश्य भनेको चाहिँ अब हामी व्यवस्थापक सङ्घको हिसाबले पनि इभेन्ट म्यानेजमेन्ट गर्छौँ भनेपछि अब यहाँ पनि व्यावसायिक रूपमा चाहिँ यस्तो खालको व्यवसायलाई अथवा यो बिजनेसलाई चाहिँ उठाउनुपर्छ अनि स्थानीय रूपमा पनि यो लेभलमा चाहिँ यो कार्यक्रमहरू हुनुपर्छ, जसले गर्दा भोलिको दिनमा जो जतिले पनि कार्यक्रम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यसबाट एउटा सहयोग पुगोस् र एउटा बजार चाहिँ विस्तार हुनुको लागि पनि त्यसले मद्दत गरोस् भन्ने एउटा उद्देश्य त्यो पनि हो। र
यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न एएसक्यू नामक संस्थाले आयोजकसँग सहकार्य गरिरहेको बताइएको छ। यस एएसक्यूले कर्म ब्यान्ड तथा कुटुम्ब ब्यान्डको पनि व्यवस्थापनको जिम्मा लिएको आयोजकले जनाएको छ। नेपाल लगायत अन्तर्राष्ट्रिय कार्यक्रमहरूको लागि सम्पूर्ण व्यवस्थापन गर्ने गरेको छ। कर्म ब्यान्डको सन्दर्भमा विगत 3 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रलाई योगदान गर्दै आएको बहुचर्चित नेपाली ब्यान्ड भनेर चिनिने गरिन्छ। कर्म ब्यान्डले रक तथा लोक पप शैलीका गीत प्रस्तुत गर्ने गर्दछ भने यस ब्यान्डका धेरै चर्चित गीतहरूमध्ये हुक्का मेरो, को हौ तिमी, मायालु किन हो जस्ता गीत नेपाली सङ्गीत पारखीहरूले धेरै मन पराएका गीतहरू हुन्। त्यस्तै कुटुम्ब पनि नेपाल तथा नेपाल बाहिर बहुचर्चित रहेको छ। कुटुम्ब नेपाली लोक बाजाहरूको संरक्षण गर्दै लोक तथा फ्युजन धुनलाई नयाँ रूपमा प्रस्तुत गर्ने गर्दछ। झन्डै 2 दशक नेपाली सङ्गीतमा योगदान गरिरहेको यस ब्यान्डलाई पनि नेपाली सङ्गीत प्रेमीहरूले निकै मन पराउने गर्दछ। कुटुम्ब प्रस्तुति पनि कमल तथा आसपासका स्थानका सङ्गीत प्रेमीहरूको लागि नयाँ अनुभव हुने बताइएको छ। कार्यक्रममा सहभागी हुन दर्शकको हकमा आयोजकले करिब 10,000 बढी दर्शकको उपस्थिति रहने विश्वास लिएको छ। यस कार्यक्रम प्रवेश गर्नका लागि भिआइपी टिकट 777 रुपैयाँ र नर्मल टिकट 555 रुपैयाँ बताइएको छ। टिकट भोलिदेखि खुल्ला रहने र यसको लागि खल्ती एपबाट पनि अनलाइन टिकट गर्न सकिने आयोजकले बताएको छ। र विद्यार्थीको हकमा पनि 300 र 400 रुपैयाँ रहेको जनाएको छ।
अध्यक्ष पनि छु र त्यस्तै गरेर यो प्रोग्रामको चाहिँ अब सम्पूर्ण म्यानेजमेन्टको पार्ट पनि मैले हेरिरहेको छु आज इभेन्टको रूपमा।
टिकट दमक, धरान, विराटनगर, बिर्तामोड लगायत विभिन्न सहरहरूमा समेत पाउने बताइएको छ।
र आज हामी प्रेस मिटमा छौँ यो कार्यक्रम सम्बन्धी।
यहि फागुन १४ गते बुधबार महाशिवरात्रिको दिन हुने कार्यक्रम कमल 5 पाडाजुङी स्थित आदिवासी रङ्गशालामा हुनेछ। उक्त कार्यक्रमको प्रस्तुता चर्चित मिडियाकर्मी तथा कलाकार सुरज सिंह ठकुरीले गर्ने बताइएको छ।
सहित नमस्कार भन्न चाहन्छु।
यो हाम्रो इमान कोशी कमिटीका साथीहरू कर्म एन्ड कुटुम्ब ब्यान्डलाई कोशी प्रदेशको कुनै एउटा ठाउँमा कार्यक्रम राखौँ न भनेर सुरुमा छलफलका लागि मसँग भेट गर्नुभएको थियो। अनि उहाँहरूको प्लान प्रोग्राम सुन्दाखेरि मलाई पनि गर्व लाग्यो। एउटा कर्म ब्यान्ड जस्तो आज नेपालमा स्थापित भइसकेको ब्यान्ड जो कोशी प्रदेशमै एउटा मात्रै कन्सर्ट कार्यक्रम राख्नै खोज्दा हाम्रो वडा नम्बर 5 को यो आदिवासी जनजाति रङ्गशाला नै उपयुक्त ठानेर आइदिनु भयो। म उहाँहरूलाई सुरुमा धन्यवाद दिन चाहन्छु। यसबाट मैले दुई तिनवटा पाटोहरू अथवा हाम्रो स्थानीय आदिवासी रङ्गशालालाई पनि चिनाउने एउटा अवसरका रूपमा लिएको छु। त्यस्तै गरेर हाम्रो ग्रामीण क्षेत्रमा रहेको गीत सङ्गीतसँगको जुन लगाव झुकाव हुन्छ ती नानी बाबुहरूलाई पनि यसले चाहिँ एउटा प्रेरणा दिन्छ भन्ने मलाई लागेको छ। अर्को कुरा।